साउन 1 गते अबको केही घन्टापछि यो यहाँ भानुचोकको बसहरू स्मार्ट बस पार्कमा सर्दैछन्। यो बारेमा जानकारी दिन आज म तपाईँलाई लिएर जाँदैछु स्मार्ट बस पार्कतर्फ, मसँग रहनुहोला। यसरी बसहरू निरन्तर भोलिदेखि धरानमा भानुचोकमा देख्न पाइने छैन भन्ने मलाई लाग्छ। हेरौँ कतिको कार्यान्वयन हुन्छ। यता बस पार्कहरू बसहरू देखाउँदै दर्शक महानुभाव, अहिले ट्र्याक नम्बर छोटो दूरी विराटनगर काँकरभिट्टा 3मा छ। ट्र्याक नम्बर 2मा जनकपुर, सिराहा, माडर, कचहरी, सोलु, ओखलढुङ्गा, दिक्तेल, भोजपुर, शङ्खसभा।
आज 12 बजी राति 12 बजीसम्म काम गरेर सकौँ ल यहाँको चाहिँ। ल ल ल है, अब अरू मैले के सेवा गर्नुपर्छ नगरपालिका? नीतिगत हिसाबले औपचारिक रूपमा हामीले 13 गतेदेखि यहाँनिर चाहिँ गाडी सञ्चालन गर्न सुरु गऱ्यौँ। अब यसलाई थप काउन्टर र अरू व्यवस्थापन गर्नको निम्ति हामीले भोलि चाहिँ हामी लास्ट हामी भोलि हामी अन्तिम तयारी गर्दैछौँ। जस्तो भानुचोकमा हामीले जो सांस्कृतिक साँझ हामी गर्छौँ, सांस्कृतिक प्रदर्शन गर्ने जो हुन्छ प्रत्येक रात, त्यसका निम्ति हामीले बजेट पनि एलोकेट गरेका छौँ। 15 लाख हामीले छुट्याइसकेका छौँ। छुट्याइ भने 3 गते सीमा निर्धारण समितिको कुरालाई हामी अनुमोदन गरेपछि मात्रै बाँकी नगरसभा सोही दिन हामी तोक्छौँ अनि त्यसको तयारी हामी गर्छौँ।
आज प्रत्येक गाडी कोही पनि त्यहाँ छिरेको बाबत 50 रुपियाँ लिने प्रति घन्टा, त्यो पनि त्यस्तो कुरा चाहिँ भएको छ।
ओहो,
सबै व्यवस्था मिलाएर सबैलाई मिलाएर ढिलो गरेर राम्ररी सर्नु चाहिँ राम्रै हो।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको तपाईँ र तपाईँलाई आज विशेष गरेर चाहिँ पटक पटकको जानकारी गराउँदै आइरहेको छु। धरानको यो भानुचोक अहिले यो क्षेत्र यस्तो भिडभाड छ हेर्नुहोस् त, र बस स्ट्यान्ड सारेर यो ठाउँलाई अत्यन्त खुल्ला रूपमा बनाउने भन्ने खालको जुन खालको धरान उपमहानगरपालिकाको सोच थियो, त्यो सोच आज कस्तो अवस्थामा रह्यो भन्दा बस स्ट्यान्ड सार्ने र उद्घाटन पनि भइसक्यो, सर्ने सूचना पनि गरियो, तर अहिलेसम्म सरेन। तर साउन 1 गते अबको केही घन्टापछि यो यहाँ भानुचोकको बसहरू स्मार्ट बस पार्कमा सर्दैछन्। यो बारेमा जानकारी दिन आज म तपाईँलाई लिएर जाँदैछु स्मार्ट बस पार्कतर्फ, मसँग रहनुहोला। यसरी बसहरू निरन्तर भोलिदेखि धरानमा भानुचोकमा देख्न पाइने छैन भन्ने मलाई लाग्छ। हेरौँ कतिको कार्यान्वयन हुन्छ। स्मार्ट बस पार्कतर्फ लिएर जाँदैछु। यसरी सवारीहरूको चाप भानुचोक एउटा मुख्य बजार क्षेत्रको बिचको धरानको मुटु भानुचोक। अब यो दोस्रो पटक प्रयास गरिँदैछ। यो ठाउँमा बस राख्न पाइने छैन र यो बस पार्क रहँदैन। कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छु, किनभने स्थानीय सरकारले गरेको यो काममा र जुन संरचना बनेको छ त्यो संरचना बेवारिसी बनाउनुभन्दा पनि तपाईँ हामी सबैले यो बस पार्कलाई सञ्चालनमा ल्याउन अहम भूमिका खेल्नुपर्छ भन्ने मेरो भनाइ हो। र यो सँगै यहाँ देखिरहनु भएको छ, अब ओह्रालो लाग्दैछु। अब यो वान वे हुन्छ, यो उकालो मात्रै आउने बाटो हुन्छ, पछि ओह्रालो जाने बाटो हुने छैन, किनभने जुन अर्को बाटो भनेको चाहिँ बुढा सुब्बा र पिण्डेश्वरी चोकबाट ओह्रालो जाने बाटो र त्यसपछि रानी पेट्रोल पम्पमा निस्किने भनेर भनिएको छ। त्यसले गर्दा म चाहिँ के भन्छु भने स्थानीय सरकारले गरेको निर्णयलाई पालना गर्नुपर्छ तपाईँ हामी सबैले, किनभने भानुचोकै मात्रै सबै थोक होइन, भानुचोकै मात्रै चाहिँ र मात्रै गाडी ल्याएर राख्नुपर्छ, त्यहाँ मात्रै प्यासेन्जर चढ्छन् भन्ने कुरामा चाहिँ तपाईँ हाम्रो मान्यता पनि बदल्नुपर्छ होइन। यदि त्यस्तो अवस्था रहिरह्यो भने त बजार त्यसै पनि कन्जस्टेड भइरहेको छ। र अब भने तपाईँ हामी सबैले बुझ्नु पनि पर्छ र यसलाई कार्यान्वयनमा ल्याउनु पनि पर्छ। जुन सूचना धरान उपमहानगरपालिकाले जारी गरेको छ, तपाईँलाई त्यो सूचना एकैछिन यहाँहरूमा राख्दैछु। दर्शक महानुभाव, यो सूचना सुनेर थाहा पाउनुभयो।
यो तरिकाले चाहिँ जुन व्यवस्थापन गर्न खोजिएको छ स्मार्ट बस पार्कलाई, यतिको सूचना जारी गरिएको छ। अनि यो सूचना जारी गरेकोबाट प्रश्न के हुन्छ भने अब बस पार्क सर्दैछ हैन, र सर्नु पनि पर्छ। र यसको लागि यतातिर यो बाटोहरूमा त्यस्तो सवारी चाप नहोला बजार क्षेत्रतिर। र अर्को कुरा समस्या चाहिँ के छ भने धरानको बजार क्षेत्रको पार्किङ भनेको साह्रै अव्यवस्थित छ यतिखेर, किनभने ब्याङ्कको कर्मचारीहरू अथवा ब्याङ्कका कारहरू, निजी कारहरू बाटोमा पार्किङ हुने समस्या छ हैन। बाटोको किनारमा पार्किङ गरेर दिनभरि राखिन्छ, त्यसले गर्दा ती क्षेत्र साँगुरिँदै गएको छ। यसबारेमा धरान उपमहानगरपालिकाको ध्यान जान जरुरी छ। अनि मोटरसाइकल पार्किङका कुरा त थियो नै बाटो किनारमा, त्यसै साँगुरोमाथि साँगुरो हुने गरी बस समेत चाहिँ राख्न, यो बस त के निजी प्राइभेट कारहरू समेत राख्न थालेपछि चाहिँ अहिले धरानको मुख्य बजार क्षेत्र साँगुरिँदै गइरहेको छ। र यसो भन्दै म तपाईँहरूलाई लिएर बरगाछी आइपुगेको छु। यो बरगाछीको रानी पेट्रोल पम्प, जहाँ चाहिँ तपाईँको गाडी आउँदाखेरि जस्तै वान वे हुँदाखेरिको कुरा हो यो, यहाँ निस्किन्छ एउटा। यसरी गाडीहरूले चाहिँ अनधिकृत रूपमा अगाडि पछाडि रोकिदिने यो समस्या पनि छ यहाँ अहिले हामीलाई तपाईँले देखिरहनु भएको छ। र अर्को चाहिँ अब यता रानी पेट्रोल पम्पमा पनि माथिबाट निस्किन्छ, माछा भौडी हुँदै सदन स्कुल हुँदै, अनि यो चाहिँ पिण्डेश्वरी चोकबाट सिधा झर्दा यहाँ निस्किन्छ। तपाईँलाई आज पनि म बस पार्क लिएर जाँदैछु। जुन बस पार्कको कुरा योभन्दा अगाडिको भिडियोमा बस बिनाको बस पार्क भनेको थिएँ, अब बस सँगैको बस पार्क बनाउने अभियानमा धरान उपमहानगरपालिका लागिरहेको छ। के छ त भोलिदेखि चाहिँ साउन 1 गतेदेखि चाहिँ कडाइका साथ लागू गरेर सूचनाले भने जसरी नै काम गर्ने अथवा कार्यान्वयन गर्ने भन्ने कुरा छ। त्यो कार्यान्वयनको लागि तयारीहरू के भइरहेको छ त्यो देखाउने छु अहिले। यो कोशी राजमार्ग धरान इटहरी सडक खण्ड, जहाँ दैनिक सयौँ हजारौँ सवारी साधनहरू गुड्ने गर्छन्। र यसो भन्दा अहिले म ठ्याक्कै यो भ्रिकुटी चोक आइपुगेँ। यो चाहिँ बस स्ट्यान्ड पुगेर फर्केर निस्किने बाटो हो यो। यहाँ पनि वान वे लागू गरिएको छ हैन, अनि पार्किङ निषेध पनि गरिएको छ। अब यता हामी चाहिँ अलिकति तलतिरबाट भित्र प्रवेश गर्नेछौँ। अहिले बस पार्क पूर्ण रूपमा नसरे पनि धरान काँकरभिट्टा, धरान विराटनगरका गाडीहरू भने चाहिँ यही बस पार्क प्रवेश गरेर भानुचोक गइरहेका छन्। अब भोलिदेखि यो बस पार्कबाट अन्त जानु पर्दैन, त्यहीँ अन्तिम हो यो बस पार्क प्रवेश, वे टु बस पार्क लेखेर लेखिएको छ। र हामी यतातिर जान्छौँ। अहिले यहाँ देखिरहनु भएको छ अत्यन्त चिल्ला सडक निकै राम्रो बनेको छ। साउन 1 गतेदेखि सर्ने र सार्ने अनिवार्य रूपमा यसलाई व्यवस्थापन गर्ने भन्ने छ र कार्यान्वयनमा ल्याउने भनिएको छ। तर हेरौँ अब के छ त यहाँको अवस्था, सर्ला त, तयारी कस्तो छ, भित्र के छ, आज यो देखाउने छु। काउन्टरहरू सञ्चालनमा आएका छन् कि छैनन् अथवा सञ्चालनमा ल्याउनका लागि तयारीहरू कसरी भइरहेको छ, यो बारेमा म तपाईँलाई जानकारी दिनका लागि आज उपस्थित भएको छु। धरान बस टर्मिनल देखिसक्नुभयो, हुन त यतिखेर कडाइ गरिएको छैन। र अब हामी यहाँबाट यता प्रवेश गर्छौँ, बस पार्क प्रवेश गरिरहेका छौँ। र यो बस पार्क प्रवेश गर्ने ठाउँ चाहिँ खाल्टा र खुल्टी होला जस्तो देखिरहेको छु मैले। यहाँनिर चाहिँ ट्र्याक नम्बर छोटो दूरी विराटनगर काँकरभिट्टा 3 मा छ। ट्र्याक नम्बर 2 मा जनकपुर, सिराहा, माडर, कटहरी, सोलु, ओखलढुङ्गा, दिक्तेल, भोजपुर, शङ्खसभा, पाँचथर, ताप्लेजुङ भन्ने रहेछ, पहाडतर्फ चल्ने। र अर्को चाहिँ 1 नम्बर ट्र्याकमा लामो दूरी काठमाडौँ, पोखरा, नारायणगढ, नेपालगञ्ज, बुटवल र यसरी छ। यो बारेमा तपाईँलाई जानकारी दिँदै अब यता बस पार्कतिर प्रवेश गरेँ। बस पार्क आज पनि उस्तै हालतमा छ, सुनसान प्रयाण नै रहेको छ र अलिअलि पानी परेर पनि चाहिँ यस्तो देखिएको छ। के भइरहेको छ भित्र काउन्टरमा होइन, के छ त त्यताको अवस्था भन्ने बारेमा जानकारी दिनेछु। अहिले म यहाँ आइपुगेको छु, चिरिक्क परेको बस पार्क छ, ती राम्रो संरचना, हामीसँगै रहनु होला है त। यतिखेर चाहिँ कार्यबाहक मेयर ऐन्द्र विक्रम बेगाज्यू आइपुग्नु भएको रहेछ अनुगमनको क्रममा यो संयोग बस पार्कमा। नमस्कार नमस्कार। ल
ल आज सुन, आज 12 बजी भयो भने आज 12 बजी राति 12 बजी काम गरेर सकौँ ल यहाँको चाहिँ।
हजुर,
ल ल ल है, अब बरु मैले के सेवा गर्नुपर्छ नगरपालिकाबाट जनता? हजुर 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 सक्नुहुन्छ।
ल
आज राति 12 बजी गर्नु ल उहाँ ल है, गाडी नै पठाइदिन्छु, भएन गाडी नै पठाइदिन्छु ल, भएन भने ट्र्याक्टर पठाइदिन्छु।
यतिखेर कार्यबाहक मेयर ऐन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
अनुगमनमा
अनुगमनभन्दा अब अलिक व्यवस्थित गर्नको निम्ति हामी लागिरहेछौँ।
जस्तै आज बिहान एउटा पुल उद्घाटन भयो, त्यहाँदेखि अरू कार्यक्रमहरूमा व्यस्त हुँदै अब यो बस पार्क 13 गते सरेको ब्यानर त्यसै छ, त्यो कार्यान्वयन हुन सकेन।
कारण होइन यस्तो छ, नीतिगत हिसाबले औपचारिक रूपमा हामीले 13 गतेदेखि यहाँनिर चाहिँ गाडी सञ्चालन गर्न सुरु गऱ्यौँ। अब यसलाई थप काउन्टर र अरू व्यवस्थापन गर्नको निम्ति हामीले भोलि चाहिँ हामी लास्ट भोलि हामी अन्तिम तयारी गर्दैछौँ।
जस्तै यो सूचना पनि जारी गर्नुभएको छ, माइकिङ पनि भइरहेको छ होइन। अब साउन 1 गतेदेखि चाहिँ यातायात व्यवसायीहरू सबैको सहमतिमा
होइन, उहाँहरूसँग समन्वय गरेर, सहमति गरेर, सम्झौता गरेरै यो प्रोसेस हामीलाई प्रोसेस अगाडि बढाएका छौँ। अब भानुचोकमा हामी बस पार्क रहने छैन, त्यहाँको बस पार्क यहाँ सर्नेछ। त्यही ढङ्गको अन्तिम हामी तयारी गर्दैछौँ।
मेयरज्यू, जस्तै अस्ति यहाँले एकदम एउटा राम्रो कन्सेप्ट भन्नुभएको थियो, भानुचोकमा चाहिँ एउटा विशेष खालको एउटा स्थान हुनेछ होइन।
सांस्कृतिक एउटा चाहिँ नि पहिचान झल्किने एउटा प्रत्येक साँझ सांस्कृतिक साँझ हुने होइन हामीले कन्सेप्ट तयार गरिरहेका छौँ।
ओहो,
त्यसको चाहिँ नि स्टेजको पर्मानेन्ट स्टेजको डिजाइन हामीले गरिसकेका छौँ। अब बजेट अनुमोदन हुने बित्तिकै त्यो निर्माण प्रक्रिया हामी अगाडि लाउँछौँ। 1 करोड वरिपरि हुन्छ त्यो भानुचोकको सौन्दर्यकरण सहित त्यो हुन्छ।
अब
अनि हामीले त्यो भानुचोकमा हामीले जो सांस्कृतिक साँझ हामी गर्छौँ, सांस्कृतिक प्रदर्शन गर्ने जो हुन्छ प्रत्येक रात, त्यसका निम्ति हामीले बजेट पनि एलोकेट गरेका छौँ। 15 लाख हामीले छुट्याइसकेका छौँ, छुट्याउने तयारी गरेका छौँ।
यो अब जस्तै अस्ति 13 गतेदेखि जुन एउटा गाडीहरू त हिँड्न थालेका छन् होइन, र बाटोलाई व्यवस्थापन, रुट व्यवस्थापन पनि भयो र धेरै आलोचना र चर्चाहरू पनि भए यो बारेमा होइन।
हो, त्यो त चलिहाल्छ काम गर्ने सिलसिलामा हुने चर्चामा।
अब ठ्याक्कै 1 गतेदेखि चाहिँ आज राति 12 बजीसम्ममा काम सक्नु भनेर तपाईँले एकजना निर्देशन दिँदै पनि हुनुहुन्थ्यो, कसरी हो सर्दैछ अब चाहिँ ठ्याक्कै
हो, अब होइन यसरी चल्छ। भानुचोकमा रहेका सबै ऊहरू बुकिङ काउन्टरहरू, गाडी भानुचोकमा रोकेका गाडीहरू भोलिदेखि सबै यहाँ हुन्छन्।
है? अनि यो ट्याक्सी, टेम्पो, सिटीहरू चाहिँ के हुन्छ?
यिनीहरूको सबै व्यवस्थापन रुटको चाहिँ हामीले सबै सल्लाह गरेकै छ।
हजुर,
हामीले जुन रुटहरू तयार गरेका छौँ, जुन स्थान उहाँलाई हामीले दिएका छौँ, सोही स्थानमा बसेर यहाँदेखि नागरिकहरूलाई, धराने जनतालाई सेवा प्रवाह गर्नुहुन्छ उहाँले।
जस्तै यो अलिकति चाहिँ कार्यान्वयनमा नआउनुको मुख्य कारण चाहिँ के पनि भयो भने
होइन, यस्तो छ, अब यसलाई कानुन नआएको भन्नु हुँदैन। कानुन हामीले गऱ्यौँ, गर्न चाहिँ फुल फेजको कानुन गर्न सकेनौँ।
हजुर,
अब बस पार्क कहिले सर्छ, कहिले सर्दैन, कहिले सर्न आँट्ने, कहिले सर्ने भन्दा भन्दै हामीले औपचारिक कार्यक्रम चाहिँ त्यो ढङ्गको हामीले गर्न बाध्यात्मक अवस्थामा आयौँ, हामीले गऱ्यौँ। तर अब अलिकति मजबुत ढङ्गले, अलिक व्यवस्थित ढङ्गले चाहिँ भोलिदेखि हुन्छ।
अब जस्तै त्यो अलिकति चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ सबै सेवा सुविधाहरू, जस्तै भानुचोकमा त त्यो फुत्त उत्रियो, कता कता जाने त्यो रुटको सिटी सफारी पाउने, टेम्पो पनि पाउने, ट्याक्सी पनि पाउने भइदियो। यहाँ चाहिँ त्यो नहुने हो कि
त्यो होइन, सबै त्यो हुन्छ। अब भानुचोकमा त्यस हुँदैन नि त, त्यो हुँदैन।
एउटा के पनि हुँदैन?
होइन, हिँड्न त गाडीहरू सबै हिँडिहाल्छन् त्यो बाटो झर्ने हिँड्ने, त्यो पार्किङ त त्यहाँ हुँदैन, किन हुँदैन त्यो केही।
ट्याक्सीहरू माथि अहिले जुन पार्किङ भएको छ नि हुँदैन, ट्याक्सी पार्किङ पनि हुँदैन
अब त्यसो बाँकीहरू छलफल हुँदै जान्छ, त्यहाँको आवश्यकताले के निर्णय गर्छ। तर अहिले त्यहाँ जे जे पार्किङ भएको छ त्यो पार्किङ त्यो खालको हुँदैन। हिँड्न चाहिँ अब सबै हिँड्न पाउँछन् नि, ट्याक्सी हिँड्छन्, सफारी हिँड्छन्, टेम्पो हिँड्छन्।
है। एउटा नमुना सिक्किमको एमजी मार्ग जस्तै बनाउनु पर्यो भानुचोकमा।
भानुचोकलाई भानुचोकमा त प्रत्येक साँझ त्यो चाहिँ हामी एकदम तयारीमा छौँ।
हजुर, त्यो बन्ने भयो।
अघि भने नि
त्यो तल्लोमा हुने हो कि माथिल्लोमा स्टेज हुने?
माथिल्लोमा स्टेज, माथिल्लोमा हामी एकदम
माथिल्लोमा स्टेज हुन्छ भनेपछि माथिल्लोपट्टि कुनै पनि रातो प्लेटको, कालो प्लेटको कुनै पनि सवारी त्यो भित्र रोकिँदैन।
होइन, हामीले भित्र गाडी रोक्दैनौँ। मान्छे हिँड्न चाहिँ हिँड्छ। पछि अब त्यसलाई अरू कुन थप अहिले हामी तल केही भागहरू कुन प्रयोजनले प्रयोग गर्ने बारेमा हामी सल्लाह गर्दैछौँ।
हजुर,
अब मास्तिरीको चाहिँ हामी त्यही ढङ्गको स्टेज छ, बाँकी अरू के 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 वडा नम्बर 2 को अध्यक्ष सहितको एउटा टिम छ, समिति छ, रमेशजीको समितिले केही निर्णयहरू गरेको छ, त्यो कुरालाई हामी इम्प्लिमेन्ट गरेर जान्छौँ। अलिक त्यहाँको पब्लिकसँग सल्लाह गरेर।
अर्को कुरा नि जस्तै एउटा कस्तो पनि छ भने धरान बजारलाई भानुचोकको जुन खालको गाडीहरूलाई चाहिँ हटायो भने बसपार्क यहाँ सरेपछि त्यो अलिक त बजार खुल्ला हुन्छ भन्ने कुरा हो। तर अहिले पछिल्लो समय धरानमा एउटा विकृति छ, जुन विकृति चाहिँ पार्किङमा, बजारको मुख्य पार्किङ क्षेत्र, बजारको मुख्य सडक किनारामा चाहिँ ब्याङ्कका कारहरू बिहानदेखि बेलुकासम्म पार्किङ भएर चाहिँ आवत जावतमा समस्या भयो भन्ने कुरा पनि छ।
त्यसलाई पनि ट्राफिकहरूसँग सल्लाह गरेर व्यवस्थापन गर्ने हामीले योजना बनाएका छौँ। त्यो हुन्छ, सबै जानकारी छ।
यो यहाँहरूलाई जानकारी आइसक्यो होइन?
हेर्नुहोस्,
अब कार्यवाहक मेयरज्यू जस्तै आज हेरिरहनु भएको छ, संयोग हाम्रो यहाँ भेट पनि भयो होइन? सम्पूर्ण धरान नगरवासी यातायात व्यवसायीहरूलाई चाहिँ के भन्नुहुन्छ?
म अहिलेसम्म उहाँहरूसँग जति छलफल भएको छ सम्पूर्ण यातायात व्यवसायीहरू उहाँसँगको छलफल एकदम सकारात्मक, सहयोगी टाइपको, बसपार्क सञ्चालन गर्नुपर्छ भन्ने भावनाको छलफलहरू भएका छन्। सोको निम्ति हामी सबैको एकमत भएको छ अहिलेसम्म। त्यो हाम्रो मतलाई व्यावहारिक रूपमा प्रमाणित गर्नको निम्ति सबैले निस्वार्थ भएर आफ्नो भूमिका निर्वाह गरौँ, म त्यही आह्वान र अनुरोध सबैजनालाई गर्न चाहन्छु।
अब अर्को कुरा चाहिँ यो यातायातलाई व्यवस्थित बनाउनका लागि ट्राफिक प्रहरी, नगर प्रहरी कसरी खट्दैछन्?
उहाँहरूलाई हामीले जिल्ला सुरक्षा समितिका संयोजक प्रमुख जिल्ला अधिकारीज्यू सहितको टिमसँग एकचोटि हामीले बसेका थियौँ। त्यहाँ केही निर्णयहरू गऱ्यौँ। पछिल्लो समय यहाँको अब अरू थप यहाँको सुरक्षा व्यवस्था, ट्राफिक व्यवस्थापन, अरू व्यवस्थापन गर्नको निम्ति यहाँ नगरका चाहिँ प्रहरी प्रमुख, नेपाल प्रहरीका प्रमुख, सशस्त्र प्रहरी बलका प्रमुख, इलाका प्रशासनका हाकिम, ट्राफिक प्रहरी प्रमुख सहित फेरि हामीले बसेर केही निर्णयहरू गरेका छौँ। अब सो निर्णय बमोजिम चल्ने हो भने ट्राफिक रुट पनि व्यवस्थित हुन्छ, सुरक्षा व्यवस्थापन पनि व्यवस्थित भएर जान्छ। हामी त्यही तयारीका साथ हामी अब भोलिदेखि हामी बिहानैदेखि हामी यहाँ तैनात हुनेछौँ।
आज भनौँ अब बिहान रातिदेखि नै सुरु हुन्छ भनौँ न होइन? र अब हजुर
जाँदा जाँदै यो अब तपाईँहरूले नियम भोलिदेखि होइन चेन्ज गर्दै हुनुहुन्छ, त्यो नियम नमान्नेहरूलाई चाहिँ केही कानुनी कारबाहीहरू छ, के छ त्यो?
कस्तो खालको
म अहिले त्यो त्यहाँसम्म सोचेकै छैन। उहाँहरू आफैले निर्णय गर्नुभएको कारणले गर्दाखेरि उहाँहरू आफैले त्यो कुरालाई बुझेर स्वनियम भन्छ नि, स्व अनुशासन, नियमलाई स्व के अरे आफै पालना गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ।
बुझ्नुहुन्छ?
मैले त्यो तपाईँले भनेको प्रश्नसम्मको मैले सोचेको छैन। किन भन्दाखेरि उहाँहरूसँग संवाद गरिएको छ, छलफल गरिएको छ। त्यो छलफल र संवाद सकारात्मक ढङ्गले अगाडि बढेको कारणले गर्दाखेरि, भएको कारणले गर्दाखेरि म त्यो लेभलको संशय वा आशंकातिर म छैन अहिले।
हजुर। र अब फेरि मेरो चाहिँ एउटा यो प्रसङ्ग अलिकति फरक, नगरसभा केले अड्क्यो?
बदलेको नगरसभा हामी 3 गते हामी नगर कार्यपालिकाको बैठक बस्दैछौँ।
हजुर,
3 गतेको नगर कार्यपालिकाले नगरसभाको मिति तोक्छ। बजेट सीमा निर्धारण समितिको सीमा करिब करिब क्लियर भइसकेको छ। त्यो कुरो फर्मल्ली अब नगर कार्यपालिकाबाट तपाईँले थाहा पाउनुहुनेछ। बाँकी कुरा सभा हामी नियम बमोजिम गरिहाल्छौँ।
अघि माननीयज्यूले तपाईँकै अगाडि भन्नुभयो यो विगतदेखि धरानमा बाधा अड्काउ चाहिँ हुन्छ अरे कि होइन? यो पटक पनि कार्यवाहक मेयरज्यूले पनि त्यो भोगिरहनु भएको छ, त्यो भएर अलिक छिटो होस् भनेर पनि उहाँले पनि भन्नुभयो होइन?
अनि यो यस्तो छ, अब यसलाई सकारात्मक रूपमै लिनुपर्छ जस्तो मलाई लाग्छ। आफ्ना कुराहरू, आफ्नो अडानहरू, आफ्नो विषयहरू मान्छेले राख्न पाउँछन्, राख्न पाउनुपर्छ। अझ जनप्रतिनिधिको हैसियतबाट निर्वाचित भएर आएका वडा अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले मेरो वडामा बजेट बढी जानु पर्यो, मैले भनेको योजना बढी कार्यान्वयन हुनु पर्यो, मैले भनेको कुरा बढी लागू हुनु पर्यो भनेर उहाँले राखेका विषयवस्तुहरूलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। र उहाँहरूले त्यो प्रस्ताव प्रस्तुत गर्दै गर्दाखेरि उहाँहरूको भावनालाई अधिकतम सम्बोधन गरेर बजेट निर्माण गर्ने हामी नेतृत्व भएको कारणले गर्दाखेरि त्यो चाहिँ गर्नुपर्छ। त्यही क्रममा अलिकति छलफल लामो चलेको, मैले उहाँहरूले उठाएका प्रश्नहरू नकारात्मक छन्, गलत छन् भनेर मैले कहिले भनेको पनि छैन र भन्न पनि भन्दिनँ। र अब बजेट भनेको नगर कार्यपालिकाको सम्पूर्ण टिमको एउटा चाहिँ साझा निष्कर्ष हो, साझा भावना हो, साझा योजना हो। त्यसलाई हामीले इम्प्लिमेन्ट गर्छौँ, त्यो नगरसभामा पनि व्यक्त गर्छौँ र निर्वाचित सबै वडा सदस्यसम्मको भूमिकालाई जोडेर बन्ने कार्यक्रम हो, योजना हो, नगरको योजना हो। त्यहाँसम्म जाँदाखेरि अलिअलि बहस छलफलहरू चल्छन्, त्यसलाई मैले अनौठोमा लिँदिनँ। र अहिले यो एक डेढ एक महिना जुन हामी 10 गते नै गर्नु पर्थ्यो नियम त त्यो सकिएन, तैपनि अब हामी अघि मैले भने 3 गते सीमा निर्धारण समितिको कुरालाई हामी अनुमोदन गरेपछि मात्रै बाँकी नगरसभा सोही दिन हामी तोक्छौँ अनि त्यसको तयारी हामी गर्छौँ।
भनेपछि साउनको पहिलो हप्ता
अब त्यसको नियमअनुसार हामी अगाडि बढाउँछौँ।
बजेट आउँछ भनेपछि एउटा प्रक्रियागत विगतमा है।
बढिसक्यो, अब बढ्यो। अब हामीले बजेट सीमा निर्धारण समितिको बैठक फाइनल भइसकेको कारणले गर्दाखेरि अब अरू कुनै बहस हुँदैन।
अब ब्रेकडाउनमा पनि छलफलहरू थुप्रै कुरा भइसकेको छ। अब त्यो ब्रेकडाउन पछाडि बजेट तर्जुमा समितिको बैठक बस्नुपर्छ। बजेट तर्जुमा समितिको संयोजक पनि मै हुन्छ।
हजुर,
सबै वडाहरूबाट आएका ब्रेकडाउनहरू, सबै विषयगत समितिहरूबाट आएका ब्रेकडाउनहरू, जुन जुन शीर्षकको चाहिँ छुटेका बजेट त्यसका ब्रेकडाउनहरू हामी विधिवत रूपमा निर्णयमा इन्ट्री गराउँछौँ। त्यो इन्ट्री गराएको निर्णयलाई हामी नगर कार्यपालिकामा लान्छौँ। नगर कार्यपालिकामा केही थप परिमार्जन हुनेछन् र त्यो नगर कार्यपालिकाले अनुमोदन गरेर नगरसभामा गएर नगरसभाका सबै भावनाहरू जोडेर त्यहाँबाट अनुमोदन गरेपछि नगरको बजेट, नगरको नीति तथा कार्यक्रम बन्नेछ।
यो कार्यपालिका बैठक अब 3 गतेको कार्यपालिका बैठकमा त्योभन्दा अगाडि सिलिङ पठाइसकिनेछ र त्यही बारेमा ए त्यो पछाडि मात्रै।
होइन, जाँदैन त्यसरी। त्यो हामीले सिलिङ समितिले तयार गरेको सिलिङ
हजुर,
सो नगर कार्यपालिकाको बैठकले अनुमोदन गर्नेछ र त्यो अनुमोदन गरेको सिलिङ वडा र विषयगत समितिमा जानेछन्। त्यो वडा र विषयगत समितिहरूले अब नियमतः अब 6-7 दिन जति उहाँहरूले छलफल, बहस, त्यसका ब्रेकडाउनको बारेमा गर्नुहुनेछ। त्यस पछाडि आएको निष्कर्षले बजेट तर्जुमा समितिले अनुमोदन गर्नेछ र त्यो अनुमोदन गरेर, अनुमोदन भन्दा निर्णयमा आफूले केही थपघट गरेर हामी कार्यपालिकामा लान्छौँ। कार्यपालिकाले अनुमोदन गरेर सभामा जाने हो, सभाबाट पारित भएपछि लागू हुने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
यतिखेर हामीसँग ओजाङ चेम्जङ हुनुहुन्छ, यातायात व्यवसायी। हजुर नमस्कार।
नमस्ते, म सुनसरी यातायात प्रणालीबाट है, सुनसरी यातायात प्रणालीबाट।
हजुर, भनेपछि अब चाहिँ तपाईँ यातायात व्यवसायीहरू, तपाईँ एउटा प्रणालीबाट हुनुहुन्छ होइन?
हजुर,
यो बस पार्क साउन 1 गतेदेखि निर्णायक रूपमा सर्ने र कार्यान्वयनमा आउने भनेर भनिएको छ, यो बारेमा तपाईँहरू सहमत हुनुभयो
एकदम एकदम निष्पक्ष छ। त्यसपालिको यो पहिलाको त्यो 13 गते जस्तो होइन, यसपालि चाहिँ एकदमै कन्फर्म भोलिको दिन, भोलि 1 गते चाहिँ सर्छ। किनभने हामी सबै यातायात व्यवसाय पनि बसिसकेको र नगरपालिकासँग पनि हाम्रो समन्वय भइसकेको अवस्था यो चाहिँ।
है?
अब कसरी सर्दैछ भोलिबाट चाहिँ हामी
भोलिबाट सर्ने यहाँ,
कसरी आउँदै हुनुहुन्छ?
भोलिबाट हामी पूर्ण रूपले सबै त्यहाँको सवारी साधन कोही पनि त्यहाँ बसपार्क रहँदैन। अब भानुचौकमा ट्याक्सी पनि रहँदैन, कुनै पनि यो के अरे सवारी साधन यो सार्वजनिक भने कमर्सियल रहँदै रहँदैन।
भनेपछि ट्याक्सी पनि रहने,
अब त्यहाँ प्राइभेट रहँदैन।
रातो प्लेट कालो प्लेट कुनै पनि नरहने भयो।
अब प्राइभेट आफै अब कोही भिजिटर अब काठमाडौँबाट आएको कुनै आगन्तुक पाहुनाले ल्याएको गाडीहरू कुनै अब त्यहाँनिर जान्छ नि, त्यो अब आफ्नै व्यवसाय के अरे कामको लागि बजार सपिङ जाँदाखेरि हो त्यस्ता गाडीहरू चाहिँ एकछिन अब त्यहाँ राख्न पाउँछ। त्यो पनि शुल्क तिरेर भन्ने चाहिँ हामीले त्यहाँनिर निर्णय चाहिँ भएको छ। अब त्यहाँ त्यो माथिल्लो तल्लोमा त रात्रिकालीन बजार जस्तो अब कुनै ऊ लाग्ने, माथिल्लोमा चाहिँ त्यो भिजिटर पार्किङ मात्रै रहन्छ।
ए
त्यहाँ चाहिँ प्रत्येक गाडी कोही पनि त्यहाँ छिरेको बाबत 50 रुपियाँ लिने प्रति घन्टा, त्यो पनि त्यस्तो कुरा चाहिँ भएको छ। हाम्रो
ओहो, प्रति घन्टा 50 रुपियाँ भानुचोकमा पार्किङ गर्नेले तिर्नु पर्यो।
50 तिर्नु पर्यो त्यहाँनिर। कोही अब त्यो त्यसो भएपछि त कोही त्यति बस्दैन होला त्यति लङ टाइम।
लामो समय राख्दैन।
अहिले जो पनि रातो प्लेटहरू त्यहाँ व्यावसायिक रूपले नै एउटा बसिरहेको छ नि त, त्यो चाहिँ हुनुबाट चाहिँ त्यो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ओहो, अब यहाँ चाहिँ कता राख्ने त त्यो गाडीहरू?
अब यहाँ चाहिँ अब त्यो प्राइभेट गाडी भनेको चाहिँ आफै चढेर हिँड्ने गाडी हो खासमा।
हो,
त्यो हामीले चाहिँ त्यो कस्तो हुन्छ भने त्यो प्राइभेट भनेको घरमा राख्ने हो क्या, यहाँ ल्याउने होइन।
कन्ट्याक्टमा आयो जाने।
घरमा राख्ने, घरबाट अब आफ्नो मर्जीले कहाँ जानु मन लाग्छ त्यो जाने हो, त्यो पर्सनल युजको लागि हो।
अब त्यो कालो प्लेटको गाडी
कालो प्लेट लाग्यो सार्वजनिक, त्यो त अब यहाँ यो के अरे कमर्सियलै गर्छु भनेर त्यो व्यवसाय गर्छु भनेर ल्याएको किनेको गाडी हो, त्यो त व्यवसाय गर्नु पायो, यहाँ ल्याएर मजाले राख्नु पायो। यहाँ हामी सानो गाडी यहाँ राखिरहेको छौँ, यहाँ ठुलो गाडीको यहाँ काउन्टर छ, अब त्यहाँ छ, अब त्यो आफ्नो काउन्टर राख्छ हाम्रो सुनसरी यातायात प्रणाली त्यहाँ छ।
एकचोटि हेरौँ न, तपाईँले काउन्टर देखाउनुहोस् त। काउन्टरहरू पनि व्यवस्थित। भोलिदेखि यहाँबाट काउन्टर हुन्छ नि त,
यो अब यहाँबाट काउन्टर सुरु भएको, अब यो काउन्टर चाहिँ यहीँबाट सुरु हुन्छ हाम्रो 14 नम्बर यो क्रमशः छ।
14 नम्बर 15 नम्बर यसरी काउन्टर नम्बर।
यसमा चाहिँ अब कुनै पनि नयाँ कोही व्यवसाय आएको हुन्छ, त्यो हाम्रो जम्मा त्यो
ए यो कहाँ कहाँ जाने भन्ने कुरा नि रहेछ नि त।
छ यहाँ यो काउन्टर नम्बर 16 पर्छ, यहाँ पूर्वेली सार्वजनिक यातायात प्रणाली प्रधान कार्यालय भनेर लेखेको छ।
पूर्वेली कोशी सार्वजनिक यातायात प्रणाली हजुर,
र उहाँको चाहिँ यहाँनिर छ यो अब बुकिङ काउन्टर भइहाल्यो, विराटनगर काकडभित्ता पूर्वी पहाडी क्षेत्र जाने यो टिकट काउन्टर हो 17 नम्बरमा।
टिकट काउन्टर 17 नम्बरमा होइन, कोशी बस व्यवसायी तथा
यो कोशी बस व्यवसायिक यो तथा यात्रु सेवा प्रणाली भनेर लेख्नु भएको छ उहाँले। यो पनि सप्तकोशीकै हो।
हजुर अनि
अब यता पनि यो पनि बस, यो कोशी बस व्यवसाय
तथा यात्री सेवा प्रणाली धरान।
यो चाहिँ अब यात्रु सेवा भनेर लेखेको छ। अनि यो पनि पूर्वेलीकै हो, पूर्वेली साथै यो सप्तकोशी यो मोटर यातायातकै हो। अनि यो बुकिङ काउन्टर यो छिन्ताङ प्रालीको यो चाहिँ।
अहो,
यो चाहिँ यहाँदेखि माथि सानो गाडी पऱ्यो क्या। यो चाहिँ यो पहाडी इलाकामा यो इबी गाडी भनौँ, यो बुलेरो सुमो सबै पर्छ क्या यो सानो गाडीमा यिनीहरू।
ए हजुर हजुर, यो चाहिँ कालो प्लेटको।
यो कालो प्लेट कमर्सियल हो यो चाहिँ।
हजुर,
अनि यो चाहिँ सुनसरी यातायात प्रणाली।
तपाईँको हो यो।
हजुर, यो चाहिँ अब ताप्लेजुङ, भोजपुर अधिकांश पूर्वी पहाडी भाग, पहाडी भेगमा चाहिँ हामी यातायात यो सुविधा दिइरहेको छौँ सेवाग्राही।
जस्तै अजाङजी, अब जस्तै भानुचोकमा काउन्टर हुँदाखेरि चाहिँ त आफैले बनाउनुहुन्छ तपाईँले,
भानुचोकमा काउन्टर हुँदाखेरि चाहिँ यो एकदम हामी चाहिँ के गरेको थियौँ भने आफ्नो काउन्टर थियो, त्यो आफ्नो तरिकाले चलिरहेको थियौँ।
अब सानो सानो टहरा जस्तो।
हजुर, यहाँ चाहिँ त्यो चाहिँ सम्भव भएन।
यो चाहिँ यही भवनबाट
यही भवनबाट सबैले क्रमशः यहाँ चाहिँ पाँचवटा पाँच कस्तो भन्नुभयो, यसमा पैसा हामीले तिर्ने भन्ने हुँदैन, यो नगरपालिकाले हामीले व्यवस्था गरिदिएको।
कति कति तिर्नुपर्छ शुल्क, पैसा कति तिर्नुपर्छ यहाँ? ए यो चाहिँ यति व्यवस्थापन गरिदियो, वाउ।
नगरपालिकाले व्यवस्था गरिदिएको। अब पहिला माथि पनि भएको कारणले हामीले चाहिँ पहिलाको व्यवस्था यो चाहिँ हाम्रो 2042 सालमा दर्ता भएको संस्था हो, यो
भनेपछि यहाँका काउन्टरहरूले शुल्क तिर्नु पर्दैन, अब आफ्नो ठाउँमा काउन्टर छ
पर्दैन। यसको बापत अब केही रकम सानो छ, अब त्यो आजसम्म यो फाइनल भएको छैन। यो चाहिँ हामी अब कुन तरिकाले उहाँले गर्नुहुन्छ अब त्यो स्थानीय सरकारले।
है। एउटा सुनसरी यातायात प्रणालीको चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ होइन?
हजुर
अब यो बस पार्क यहाँबाट सञ्चालनमा यति ठुलो संरचना बनेको छ, बेवारिसी हुनुभन्दा त सञ्चालनमा ल्याउनै पर्ने भयो।
हजुर,
के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, अहिले हेरिरहने दर्शकहरूलाई?
अब यहाँ चाहिँ के भन्नु चाहन्छु भने यसको हकमा चाहिँ म चाहिँ सम्पूर्ण यो यात्रु बावकले पनि सबैजनाले यहाँ धराने, अब धरान जति धरानवासी हुनुहुन्छ, अब टाढोको मान्छे आएर त यहीँ बस्ने कुरा भयो। यहाँ हामी धरानवासीले पनि अलिकति प्राथमिकता दिएर अलिकति कष्ट गरेर टेम्पू चढेर हुन्छ, सफारी चढेर हुन्छ, के गरेर हुन्छ, यहाँनिर आउनु विनम्र अनुरोध पनि गर्छु म। सबैजनाले हामी धराने मिलेर यो नयाँ बस पार्कले चाहिँ पूर्ण रूपले सञ्चालन चाहिँ गरौँ, सफल पारौँ भन्ने चाहिँ मेरो चाहना।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, यहाँ चाहिँ बुढा सुब्बा दर्शन यातायात प्रणाली यो रिजर्भ गरेको गाडी आएछ यहाँ चाहिँ। हाम्रो केबी दाईको यो चाहिँ, केबी दाईसँग म थोरै कुराकानी गर्न चाहिरहेको छु। सुहाएको छ आज चाहिँ यो गाडी राखेर यहाँ बस पार्क। हाम्रो केबी दाजु हुन्छ। दाजु नमस्कार। दाजुको गाडी कता कता कुद्छ दाजु?
नमस्ते नमस्ते। हजुर,
अब यो पनि
यो काठमाडौँ धरान हो, हाम्रो चाहिँ इबी गाडी हो, काठमाडौँ धरान।
हजुर
जम्मा हाम्रो प्रालीमा चाहिँ जम्मा 10वटा गाडी छ, इबी नै इबी।
हजुर
अनि सबै बुढा सुब्बा दर्शन यातायात प्रणाली।
है।
हामी चाहिँ तपाईँको अनलाइन खल्ती र इसेवाबाट पनि घरमै बसेर टिकट काट्नु मिल्छ हाम्रो चाहिँ।
ओहो दाइ, अब एउटा लामो समयसम्म बस पार्क 13 गते सरेको सरेन, एउटा उद्घाटन भयो त्यतिकै रह्यो होइन।
त्यसमा सबै।
अब आज अबको केही घन्टापछि बस पार्क पूर्ण रूपमा सर्दैछ। तपाईँ यो बुढा सुब्बा दर्शन अथवा बुढा सुब्बा यातायात प्रणालीले चाहिँ के भन्नुहुन्छ यो बारेमा?
अब अस्ति 13 गते उद्घाटन भएर पनि सर्न नसक्दाखेरि अब अलिकति अन्यलता चाहिँ थियो, तर सबै व्यवस्था मिलाएर सबैलाई मिलाएर ढिलो गरेर राम्ररी सर्नु चाहिँ राम्रै हो। अगाडि नै सरेको भए धेरै राम्रो हुन्थ्यो, तर सबैतिर अब के के कुराहरू मिलाउनु पर्ने हुन्छ, कति व्यवसायीहरूको हितलाई पनि हेर्नुपर्ने हुन्छ।
तपाईँहरू पनि सहमत
सबैलाई सन्तुष्ट गरेर राम्ररी सरेको चाहिँ पोजिटिभै ठान्छु म चाहिँ।
है?
हतारै गरेर पछि अब असन्तुष्टि आउनुभन्दा 2-4 दिन ढिलो हुँदा खासै फरक चाहिँ पर्दैन।
अब भोलिबाट चाहिँ तपाईँहरू खुसीका साथ सबै सर्दै हुनुहुन्छ?
भोलि चाहिँ एकदम खुसीका साथ अनिवार्य रूपमा, किनभने अब
गुरु तपाईँ भन्नुहोस् त, कति खुसी हुनुहुन्छ
हामी त पुरै खुसी छौँ नि।
नयाँ बस पार्कमा होइन
नयाँ बसरमा नयाँ हाम्रो अब बुढा सुब्बा यातायात प्रणाली नयाँ सञ्चालन गर्न पाऊँ,
है?
खुसी नै छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, अहिले चाहिँ हामी यो बस पार्कबाट यो सर्दै गरेको बस पार्कको बारेमा जानकारी दिएँ आज। तपाईँलाई कस्तो लाग्यो? र यातायात व्यवसायीहरू पनि निकै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन? र अत्यन्त व्यवस्थित बस पार्क छ र यो बस पार्कलाई सञ्चालनमा पूर्ण रूपमा ल्याउन तपाईँ हामी सबै नागरिकको दायित्व र जिम्मेवारी पनि हो। र संयोग आज कार्यवाहक मेयरज्यूसँग पनि भेट भयो, उहाँले आफ्नो भनाइ राख्नुभयो, नगरसभाको बारेमा पनि कुरा गर्नुभयो र यो सँगै यातायात व्यवसायीहरूसँग पनि कुराकानी भयो। यिनै विषय र प्रसङ्ग राख्दै सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन्छु। अन्तिमसम्म हामीले हेरिदिनु भयो र आज यो स्मार्ट बस पार्क साउन 1 गतेबाट पूर्ण रूपमा सञ्चालन हुँदैछ र भानुचोक कस्तो हुनेछ त्यस पछाडि त्यो दृश्य देखाउनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।